नभएर हैरान हुनुभएको छ होइन त? अब चिन्ता लिनु पर्दैन, म वर्षैभरि तरकारी हुने केबाट हामीले वर्षैभरि तरकारी बनाउन सक्छौँ त, त्यो विषय मैले आज जानकारी दिइरहेको छु हजुरहरूलाई। त्यो एकदम इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट कुराहरू हुन सक्छ। यहाँ चाहिँ हामीसँग यो पिँडालुको जुन माथिको डाँठ छ है, यो डाँठ तपाईँले ताछेर जब तपाईँले सिजनमा तरकारी नभएको सिजनमा तपाईँले यो बनाएर खान सक्नुहुन्छ, यति तपाईँको स्वास्थ्यका लागि सबभन्दा राम्रो र सधैँभरि तरकारी राखिराख्न सकिने। तर एउटा कुरामा ध्यान दिनुपर्छ साथीहरू, तपाईँले यो बनाउने तरिका, राख्ने तरिका र यो तपाईँले सुकाउने तरिका, यति तिनवटा तरिका तपाईँले जान्नुहोस्, तपाईँको जिन्दगीभर स्वास्थ्यलाई खानाका लागि तरकारीको अभाव हुँदैन है। तपाईँको चैत वैशाख जेठसम्म 3 महिना त कम्ती पनि तपाईँलाई तरकारीको अभाव भएकै हुन्छ हरियो तरकारी। तर यो हरियो पनि राख्न सक्छौँ है। यो पिँडालुको जुन भाग छ नि हामीले देखाइरहेको माथिल्लो भाग, गाना तपाईँले तलको भाग भयो खाने, तपाईँले खान सक्नुभयो र माथिल्लो भाग तपाईँले तरकारी बनाएर मजाले खान सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले आजैबाट यसको चाहिँ कसरी तरकारी बनाउने त, कसरी तरकारी बनाएर हामीले खान सक्छौँ त भन्ने कुरा हजुरहरूमाझ मैले देखाउन गइरहेको छु। सबभन्दा पहिला हेर्नुहोस् है त, मैले यो डाँठ भयो, यो सबै डाँठ भयो नि साथी। तपाईँले अब यहाँ हामीसँग पात पनि छ, यो पातलाई चाहिँ हामीले तरकारी बनाएर खान सक्दैनौँ, किनभने यो चाहिँ बाहिरी भाग चाहिँ पर्दैन। हामीले कर्कालाको चाहिँ तरकारी हामीले खान सक्छौँ र यसको चाहिँ हामीले पुरानो समयसम्म राखेर खान सक्छौँ, त्यसको चाहिँ हामीले खान सक्छौँ। कोक्याउँछ भन्ने धेरै साथीहरूलाई लाग्न सक्छ, यो कदापि पनि कोक्याउँदैन है। त्यो राख्ने तरिका सही तरिकाले राख्नुहोस् न, कसरी कोक्याउँछ? त्यो समय पनि हरियो हुने, टेस्टी हुने। त्यसैले गर्दा अब आउनुहोस्, सबभन्दा पहिला तपाईँसँग यो हुन पर्यो है, यस्ता हरिया मजाले हुन पर्यो है। यो अहिले फागुनको समयमा है, तपाईँले अलिकति चाँडो समय अभाव नभइकन राख्नु भएको छ, मङ्सिरमा राख्नु भएको छ, पुसमा राख्नु भएको छ भने यो अलिकति नबस्न पनि सक्छ साथीहरू। मैले त्यो भनिदिन पर्छ भने यो चाहिँ पुसमा राख्नु भएको छ भने नबस्न पनि सक्छ। जब माघ अन्तिम फागुन सुरुवातसँगै यो चाहिँ अवश्य पनि बस्न सक्छ। त्यसैले गर्दा यसलाई राख्ने तरिका म देखाउँदैछु तपाईँलाई। वर्षैभरि खान सकिने तरकारी र स्वास्थ्यका लागि सबभन्दा राम्रो फाइबरयुक्त है, अरू कुरा भनिराख्नु आवश्यक छैन तपाईँलाई। ल अब जाउँ, यसलाई यसरी मजाले बाहिरी भाग चाहिँ मजाले यसरी यसरी फ्याँक्नुपर्छ है। यसरी बाहिरी भाग राख्नुभयो भने तपाईँलाई यो खानाका लागि उपयुक्त मान्न सकिँदैन है, यो चाहिँ काम लाग्दैन है तपाईँको लागि, फ्याँक्ने नै हो। यसरी यसरी फ्याँक्ने नै हो साथी है। यसलाई दुई भाग बनाउन सक्नुहुन्छ, यसरी मजाले यसरी फ्याँक्नुपर्छ है, यसरी फ्याँक्नै पर्यो है, यो काम लागेन साथी है। यसरी यसरी मजाले फ्याँक्नै पर्यो है। यसरी यसो गर्नुहोस् है, तपाईँको फ्याँक्न सजिलो हुन्छ नि त बोक्रा। यसरी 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 मजाले बोक्रा फ्याँक्नुहोस्। त्यसपछि अब म तपाईँ सबै तरिकाहरू देखाउँदै गइरहेको छु। यसरी यसको बाहिरी भाग मजाले फ्याँक्नु, यस्तो बनाउनुहोस् तपाईँले, सबै फ्याँक्न पर्छ। अलिकति थोरै म्यानेज चाहिँ गर्न पर्ने हुनसक्छ, तपाईँले म्यानेज गर्नु नपर्ने थोरै समय पनि म देखाउन चाहन्छु, तर त्यो अलिकति उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुराहरू छ क्या। जब तपाईँले तरकारी बनाउनका लागि यो हरियो अवस्थामा तपाईँले यदि हरियो अवस्थाकोलाई तपाईँले गर्नुभएको छ भनेदेखि यसरी यसरी बनाउनुहोस् है। अब तपाईँले यसलाई केही समय आजको दिन मजाले घाममा सुकाइदिनु बनाउनु भयो भने यसमा मजाले आउँछ, यसरी यसरी स्वार स्वार आउँछ, फ्याँक्न सजिलो हुन्छ भन्ने मात्रै हो। यसरी आउँछ नि, त्यसरी यस्ता आउँछन् बोक्रा, फ्याँक्न सजिलो हुन्छ बोक्रा। तर बोक्रा फ्याँक्न सजिलो मात्रै भएर हुँदैन नि, सुक्न पर्ने हो। त्यसलाई सुकाउने कसरी तरिका है, म सबै हजुरहरूलाई भन्न गइरहेको छु। यसरी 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 फ्याँक्ने सबै, यसरी मजाले सबै फ्याँकिदिनुहोस् ल, यसरी मजाले सबै फ्याँक्नुहोस् है। अब यसरी भाँच्दै जानुहोस्, सुकाउनका लागि सजिलो हुन्छ नि हजुरहरूलाई। यसरी भाँच्दै जानुहोस् ल। यसरी।
यसरी मजाले फ्याँक्नुहोस् है, सबै फ्याँक्नुहोस् है, यसरी एउटै नराखी फ्याँक्नुहोस् है। यो काम लाग्दैन। यो बाहिरको बोक्रा भए चाहिँ तपाईँले फ्याँक्नुपर्छ। किन फ्याँक्नुपर्छ भनेदेखि यसले चाहिँ तपाईँलाई भित्रको भाग सुक्न दिँदैन र पछि तपाईँले खान पनि सक्नुहुन्न। यो बोक्राको भाग त चोया जस्तो हुन्छ नि, चोया स्वार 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 आउने हो, त्यो चोया जस्तो काम लाग्ने अवस्था हुँदैन। तपाईँले सजिलैसँग निकाल्छु है भन्ने यदि इच्छा छ भनेदेखि तपाईँलाई यो फेदको भाग मजाले काट्नुहोस्। त्यसपछि तपाईँले कम्तीमा पनि 6 देखि 12 घन्टा यसलाई घाममा सुकाइदिनुहोस्। त्यसपछि तपाईँले यो बाहिरीको बोक्री भाग चाहिँ यस्तो मजाले तपाईँले निकाल्न सक्नुहुन्छ। यसरी यसरी स्वार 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 तपाईँले बोक्रो भाग चाहिँ सबै निकाल्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई केलाउन सबभन्दा सजिलो हुन्छ भन्ने कुरा हो। तपाईँले यदि थोरै मिहिनेत गर्नुहुन्छ भने त केही पनि फरक पर्दैन। यसलाई यसरी पनि फ्याँक्न सक्नुहुन्छ। तपाईँसँग समय अभाव छ भने यसरी यसरी पनि फ्याँक्न सक्नुहुन्छ है। तपाईँले धेरै मिहिनेत गरिराख्नुपर्ने आवश्यक चाहिँ देख्दिनँ। थोरै यसरी पनि तपाईँले यसरी यसरी पनि फ्याँक्न सक्नुहुन्छ है साथीहरू। ल, यसरी फ्याँक्न सक्नुहुन्छ। अब रह्यो कुरो यसलाई अब कसरी सुकाउने त, यस्तो भइसक्यो, यस्तो हुन्छ नि, जब यसलाई कसरी सुकाउने त भन्ने कुरा हुनसक्छ। तपाईँले यो सबै भाग फ्याँक्नुहोस्, सबै फ्याँक्नुहोस्। तपाईँको जहाँ घाम लाग्ने, प्रशस्त घाम लाग्ने ठाउँ नि, त्यो भित्तामा अलिकति आल लाग्ने मजाले सुक्ने ठाउँ छ भने त्यसै सुकाउन सक्नुहुन्छ। होइन भनेदेखि तपाईँले सिन्कामा उनेर, त्यो सिन्कामा कसरी उन्ने त म तरिका पनि तपाईँलाई देखाउन गइरहेको छु साथीहरू। हेर्नुहोस् है, अब सिन्कामा उन्ने तरिका म देखाउन गइरहेको छु यसलाई है। सबभन्दा पहिला तपाईँले सिन्कामा उन्नका लागि यसलाई चाहिँ अलिकति मिलाएर नै उन्नुपर्ने हुनसक्छ है। यसरी फ्याँक्नुहोस्, सबै चोया चाहिँ नराख्नुहोस् है, यसको चोया चाहिँ कदापि पनि तपाईँले राख्नु हुँदैन साथी है। यसरी मजाले यसरी चोया चाहिँ मजाले फ्याँकिदिनुहोस् ल। र यसको पनि तपाईँले मजाले फ्याँक्न सक्नुहुन्छ, यसरी फ्याँक्न सक्नुहुन्छ। एक दिन सुकाउनु भयो भने तपाईँको आफै पनि यसको भाग चाहिँ जान सक्छ है साथीहरू है। यसरी यसरी यस्तो बनाउनुहोस् है। तपाईँले यस्तो बनाइसकेपछि तपाईँसँग मसँग यहाँ सिन्का छ, एउटा सिन्का, यसरी सिन्कामा मजाले उन्नुहोस्। त्यसरी सम्भव हुँदैन भने यसरी उन्नुहोस् ल। यसरी उनेर यसरी मजाले तपाईँले घाममा सुकाइदिनुहोस्। अब कम्तीमा पनि 2-3 दिन तपाईँले घाममा मजाले सुकाउन सक्नुहुन्छ, यसलाई मजाले सुकाउन सक्नुहुन्छ। केलाइसकेपछि यसरी मजाले घाममा सुकाइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई अब उनेर राखिसकेको कुराहरूलाई तपाईँले ठ्याक्क यसरी यसरी तपाईँले बनाउँदै जाने, बनाउँदै जाने, यसरी भाँच्दै जाने, बनाउँदै जाने, यसरी फ्याँक्दै जाने, बनाउँदै फ्याँक्दै बनाउँदै फ्याँक्दै बनाउँदै फ्याँक्दै गर्दा तपाईँले र तपाईँले त्यसपछि उन्दै राख्नुहोस्। अब यो सुकिसकेपछि तपाईँले सुकेको आफैलाई पनि अन्दाज हुन्छ धेरै कुराहरू, यो सुकेको हो कि होइन भन्ने कुराहरू तपाईँले जब भइसकेपछि सुकेको हो भन्ने लाग्छ नि, त्यसपछि तपाईँले के गर्नुहोस् त, मजाले यसलाई के गर्नुहोस् भन्दाखेरि झिक्नुहोस् र यसलाई लगेर राख्नुहोस्। यसै गरी झुन्डाएर राख्दा पनि हुन्छ। तपाईँले अलिकति तापक्रम मिलेको ठाउँमा, कम्तीमा पनि धेरै चिसो पनि होइन, धेरै तातो पनि होइन, दुवै अनुकूल मिलेको तापक्रममा लगेर ठ्याक्क राख्नुहोस्। त्यसपछि तपाईँले चाहिएको बेलामा एउटा झिक्न सक्नुहुन्छ, दुईवटा झिक्न सक्नुहुन्छ, तिनवटा, जति तपाईँलाई आवश्यक छ नि खानाका लागि हो त्यो त्यति झिकेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो उत्कृष्ट खालको, सबभन्दा राम्रो खालको चाहिँ तपाईँको यो तरकारी बन्न सक्छ साथीहरू। त्यसैले गर्दा तपाईँले पनि आजैबाट यसरी बनाएर राख्नुहोस् ल। विभिन्न कुराहरूको तपाईँले यसरी चाहिँ तरकारी बनाउन सकिन्छ। यसरी तपाईँलाई एक दिन सुक्यो भने तपाईँलाई एकदम बेस्ट हुन्छ। यो बेस्ट तरिकाले हामीले राख्न सक्छौँ, तर सुकेन भने चाहिँ तपाईँलाई अलिकति समस्या चाहिँ हुनसक्छ साथीहरू। केलाउनमा समस्या, अरू त केहीमा समस्या हुँदैन। यसरी मजाले केलाउनुहोस् है। तपाईँलाई अप्ठ्यारो लाग्छ भने एक दिन सुकाएर मात्रै गर्नुहोस् है, अलिकति साह्रो पनि हुन्छ। यसरी यसरी फ्याँक्न तपाईँलाई झ्याउ लाग्यो, समस्या आयो भनेदेखि तपाईँले एक दिन सुकाएर गर्नुहोस्। एकदम सहिलोसँग स्वार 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 आउँछ है साथीहरू है। मैले चाहिँ यो नसुकाएको भएकोले गर्दा अलिकति नआएको हो। मजाले आउँछ, मजाले एकदम सजिलो तरिकाले आउँछ। यसरी तपाईँले मजाले धेरैभन्दा धेरै बनाउनुहोस् है साथीहरू। यसरी झ्याम्म झ्याम्म यसरी तुन्द्रुङ्ग धुन बाँधिदिनुहोस्, सुकिरहेको छ दिनभरि। एक दिन सुक्छ, दुई दिन सुक्छ, तर बेलुका भइसकेपछि तपाईँले निकाल्नुपर्छ यसलाई। किन निकाल्नुपर्छ भने शीतले गर्दा अलिकति बिग्रिन सक्छ, ढुसी आउन सक्छ, विभिन्न आउन सक्छ नि, जसले गर्दा तपाईँले यो निकालेर राख्नुहोस् है। अब तपाईँलाई यो कस्तो लाग्यो है हेर्नुहोस् है, हामीले यस्तो मजाले बनाएका कुराहरू जुन तपाईँहरूलाई लागि अत्यन्तै आवश्यक झन्ने कुराहरू छन्, जुन अत्यन्तै आवश्यक झन्ने कुराहरू छन्, तपाईँले आजैबाट प्रयोग गर्नुहोस्। तपाईँलाई कस्तो लाग्छ यो भिडियो कमेन्ट, लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोस् है, कदापि पनि हजुरले नभुल्नुहोस्। Okay, thank you.